अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस औपचारिक रूपमा डेमोक्रेटिक उम्मेद्वारका रूपमा चयन भएकी छन्। अमेरिकी उपराष्ट्रपति ह्यारिसले पार्टी प्रतिनिधिहरूको मतदानमा डेमोक्रेटिक राष्ट्रपतिको उम्मेदवारी प्राप्त गर्न सीमा पार गरेकी छन्। सम्भावित उम्मेद्वार हुन पाउँदा आफू सम्मानित भएको ह्यारिसले बताएकी छन्। अमेरिकामा डेमोक्रेटिक पार्टीका तर्फबाट राष्ट्रपतिको उम्मेद्वार चयनका लागि मतदान भइरहेको छ। डेमोक्रेटिक पार्टीका प्रतिनिधिहरूलाई अगस्त 6 को बिहान 4 बजेसम्म राष्ट्रपतिको उम्मेद्वार चयनका लागि मतदान समय सीमा निर्धारण गरिएको छ। कमला ह्यारिसलाई राष्ट्रपतिको उम्मेद्वार बन्नका लागि डेमोक्रेटका 4000 प्रतिनिधि मध्ये 1976 मत आवश्यक पर्छ। शुक्रबार दिउँसोसम्म ह्यारिसलाई 2350 प्रतिनिधिहरूको समर्थन प्राप्त भएपछि औपचारिक रूपमा उम्मेद्वार बन्न सफल भएकी हुन्। सिकागोमा डेमोक्रेटिक नेसनल कन्भेन्सन DNC अघि भर्चुअल रोल कल जारी रहेको छ। रोल कल बिहिबारबाट सुरु भई सोमबार समाप्त हुनेछ। 59 वर्षीय ह्यारिसको जन्म क्यालिफोर्नियाको ओकल्यान्डमा भएको हो र पार्टीको लगभग 200 वर्षको इतिहासमा पश्चिमी राज्यबाट आउने उनी पहिलो डेमोक्रेटिक उम्मेद्वार पनि हुन्। राष्ट्रपतिको उम्मेदवारीका लागि कमलाको नाम आएपछि अमेरिकी चुनावमा डेमोक्रेटिक पार्टीको प्रदर्शनमा सुधार आएको छ। बाइडेन दौडबाट बाहिरिएपछि डेमोक्रेटिक पार्टीका सबै ठूला नेताहरूले कमला ह्यारिसलाई समर्थन गरेका छन्, जसमा पूर्व राष्ट्रपति बाराक ओबामा, उनकी पत्नी मिसेल ओबामा र बिल र हिलारी क्लिन्टन रहेका छन्। ह्यारिसले रोइटर्स र इप्सोसको सर्वेक्षणमा पनि ट्रम्पलाई पछि पारेकी छन्, जब ट्रम्प दुई राज्यमा अगाडि छन्, एक सिटमा प्रतिस्पर्धा बराबर छ, जबकि बाइडेन चुनावी मैदानमा रहँदा यी सबै राज्यमा ट्रम्पभन्दा पछाडि रहेका थिए। अर्कोतर्फ कमलाले डेमोक्रेटिक पार्टीमा पनि आफ्नो प्रभाव बढाएको आकलन गरिएको छ। अमेरिकामा नोभेम्बर 5 मा राष्ट्रपतिको निर्वाचन हुँदैछ। ह्यारिस पहिलो अश्वेत र पहिलो दक्षिण एसियाली महिला हुन् जो अमेरिकी प्रमुख राजनीतिक दलको व्हाइट हाउस मानक वाहक बन्न सफल भइन्। यदि उनले नोभेम्बरमा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पलाई हराइन् भने अमेरिकाको पहिलो महिला राष्ट्रपति हुनेछिन्। अर्जुन नेपाल, काठमाडौँ।